जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक लघु चलचित्र गंगा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले अवैध लागु औषध कोकिन 4 किलो 504 ग्राम सहित 4 जना विदेशी नागरिकहरूलाई पक्राउ गरी असार 6 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा तान्जानियन नागरिक डोनाल्ड ज्याक्सन मबुगा, बोलिभियन नागरिक लौरा क्रुज टिकोना, भेनेजुएलियन नागरिक सिमोन एन्टोनियो अल्फोन्जो राडा र भारतीय नागरिक लाल राउत साङ्गी रहेका छन्। उनीहरूले कोकिनको क्याप्सुल बनाई निलेको र कोकिनलाई फेन्सी लुगाहरूमा भएका बटनहरूभित्र लुकाई छिपाई ल्याएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँका विभिन्न स्थानबाट प्रहरीले पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट खटिएको प्रहरीले अवैध सुन र नगदसहित एकजनालाई असार 2 गते पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 6 बौद्धमा डेरा गरी बस्ने चिनिया नागरिक बताउने सेरब ग्याल्मो भन्ने सोनम गुरुङलाई गोल्ड 1 केजी लेखिएको अवैध सुन 6 थान र नगद 48 लाख रुपियाँ सहित प्रहरीले नियन्त्रणमा लिएको छ। अबको पालोमा विभागीय गतिविधि। नेपाल प्रहरी प्रधान कार्यालय नक्सालको आयोजनामा 10औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा योग विज्ञान शिविर कार्यक्रम असार 5 गते सम्पन्न भएको छ। प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले दीप प्रज्वलन गर्नुभई समुद्घाटन गर्नुभएको कार्यक्रममा नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले स्वागत मन्तव्य राख्नुभएको थियो। योग विज्ञान शिविर कार्यक्रममा पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्रले योग प्रारम्भ गर्नुभई उपस्थित सम्पूर्णलाई विभिन्न योगासनहरूको अभ्यास गराउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले योग विज्ञानले हाम्रो मानव जीवनमा पार्ने सकारात्मक पक्षहरूको बारेमा आफ्नो मन्तव्य राख्नुभएको थियो।
योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ।
उक्त अवसरमा गृह सचिव एकनारायण अर्यालले योग शिविर सम्बन्धी आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
दिनरात खटिनुपर्ने नेपाल प्रहरी जस्तो सङ्गठनका सदस्यहरूलाई आफ्नो व्यस्त, चुनौतीपूर्ण र कठिन जीवनशैलीमा योग अभ्यास गर्नाले शारीरिक र मानसिक रूपमा थप स्वस्थ, संवेदनशील, सचेत बन्न मद्दत पुर्याई आफूले प्रवाह गर्ने सेवामा समेत स्तर उन्नति र वृद्धि ल्याउँदछ भन्ने विश्वास राखेको छु।
उक्त अवसरमा संगठन प्रमुख प्रहरी महानिरीक्षक कुँवरले प्रमुख अतिथि सहित पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्र र पतञ्जलि युवा नेपाल समितिका केन्द्रीय संयोजक लोकनाथ खनाललाई कृतज्ञताको चिनो प्रदान गर्नुभएको थियो। योग विज्ञान शिविर कार्यक्रमको अन्त्यमा संगठन प्रमुख प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो।
योगको महत्त्व र महिमालाई संस्थागत गरी सर्वसाधारणसम्म पुर्याउन पतञ्जलि योग समिति नेपालले निर्वाह गरेको अहम भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्दै म पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारीज्यू एवं सम्पूर्ण पतञ्जलि परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको ज्येष्ठ 31 गते निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले कार्यालयमा रहेको नागरिक सहायता कक्ष, गुनासो शाखा, ब्यारेक, कन्ट्रोल रुम लगायत विभिन्न शाखाहरूको निरीक्षण गर्नुहुँदै सो सम्बन्धी आवश्यक जानकारी समेत लिनुभएको थियो। निरीक्षण पश्चात आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले ट्राफिक व्यवस्थापनलाई अझै प्रभावकारी बनाउन र नागरिकले महसुस गर्न सक्ने गरी सेवा प्रवाह गर्न ट्राफिक प्रहरीलाई थप प्रविधि मैत्री बनाउँदै लैजानुपर्ने बताउनु भएको थियो। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले ट्राफिकले भोग्नु परेको समस्या निराकरणको लागि मन्त्रालय सदैव कटिबद्ध रहेको बताउनुभयो।
काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले ट्राफिक प्रहरीको काम कारबाही, जनशक्ति व्यवस्थापन, सेवा प्रवाहका क्रममा भोग्नु परेका समस्याहरू लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पदोन्नति हुनुभएका 10 जना प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा ज्येष्ठ 31 गते दर्जानी चिन्हद्वारा सुशोभित गर्नुभएको छ। नेपाल सरकार उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरको 2081 ज्येष्ठ 29 गतेको निर्णय अनुसार प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षक पदमा 4 जना, नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2081 ज्येष्ठ 29 गतेको निर्णयले प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षक पदमा 4 जना र नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2081 ज्येष्ठ 30 गतेको निर्णयले प्राविधिक प्रहरी निरीक्षकबाट प्राविधिक प्रहरी नायब उपरीक्षक पदमा 2 जना गरी जम्मा 10 जना प्रहरी अधिकृतहरू पदोन्नति हुनुभएको थियो। दर्जानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले थपिएको दर्जानी चिन्हको मर्यादा रहने गरी साङ्गठनिक हितमा कार्य गर्न निर्देशन दिनुभयो। समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक श्यामकृष्ण अधिकारीले पदोन्नतिसँगै प्राप्त जिम्मेवारीलाई उच्च व्यावसायिकता, नैतिकता र निष्ठापूर्वक सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी गृह सचिव एकनारायण अर्याल नेतृत्वको 5 सदस्यीय नेपाली प्रतिनिधि मण्डल संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा असार 12 देखि 13 गतेसम्म सञ्चालन हुने चौथो United Nation Chief of Police Summit UNCOPS मा सहभागी हुन असार 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएको छ। गृह सचिव अर्यालसँग उक्त समिटमा सहभागी हुने टोलीमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक समेत रहनुभएको छ। गृह सचिव अर्यालको नेतृत्वमा रहेको टोलीलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, गृह मन्त्रालयका पदाधिकारीहरू लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शुभकामना सहित हार्दिक विदाई गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरको प्रमुख आतिथ्यतामा विभिन्न मितिमा सचेतनामूलक कार्यक्रम र निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घ भृकुटी मण्डपको आयोजनामा असार 1 गते काठमाडौँ डल्लु स्थित गीतामाता माध्यमिक विद्यालय, असार 3 गते किर्तिपुरमा, असार 6 गते ललितपुर गोदावरी नगरपालिकाको सभा हलमा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी नाटक समान युग, विद्युतीय अपराध न्यूनीकरण सम्बन्धी नाटक मोबाइल क्राइम प्रदर्शन गर्नुका साथै सामूहिक सहचरी नृत्य समेत प्रस्तुत गरिएको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घको आयोजना तथा अल्का अस्पताल प्राली जाउलाखेल ललितपुरको प्राविधिक सहयोगमा प्रहरी वृत्त कालीमाटीमा निशुल्क स्वास्थ्य शिविर ज्येष्ठ 1 गते सम्पन्न भएको छ। उक्त अवसरमा सङ्घका अध्यक्ष कुँवरले स्वास्थ्य शिविरबाट प्रहरी कर्मचारीहरूको व्यक्तिगत स्वास्थ्य उपचारमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यहाँहरूको सहभागिता, साथ सहयोगले भविष्यमा पनि यस्तै कार्यक्रम गर्ने प्रेरणा प्रदान गरी हाम्रो हौसला बढाइदिनु भएकोमा यहाँहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु।
प्रहरी वृत्त कालीमाटीका प्रमुख प्रहरी नायब उपरीक्षक रूपक खड्काले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त शिविरमा कुल 300 जनाको स्वास्थ्य परीक्षण गर्नुका साथै आवश्यक औषधिहरू समेत वितरण गरिएको थियो। हस्त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी अनुरोध समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
प्रहरीलाई खबर गरौँ, प्रहरीलाई खबर गरौँ, हर घडी आउँछ प्रहरी, सेवा गर्न आउँछ प्रहरी, हर घडी आउँछ।